अब यसो राम्रोसँग मिसाइसकेपछि बट्टामा हालिराख्थ्यो र मेरो चाहिँ अचार रेडी भइसक्यो। हाई एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ राजा रानी युट्युब च्यानलमा। आज चाहिँ म के बनाउन लागिरहेको छु भने यो लप्सीको अचार बनाउन लागिरहेको छु। यो मैले 4 केजी लप्सी लिएँ अनि त्यसपछि यहाँ खोर्सानी नि छ, हरियो खोर्सानी। अनि मैले पेस्टहरू बनाएको छु कि मसलाहरू। यसमा चाहिँ के के हालेको छ भने टिमुर अनि जिरा, धनियाँ अनि सुकेको खोर्सानी अनि मेथी अनि के हालेको छ, अनि यो चाहिँ तेल भइहाल्यो। अनि त्यसमा नि मैले अलिअलि फुराएको छु मसलाहरू, तपाईँहरूले नफुराउनु हुँदा नि हुन्छ। अनि यो नुन भइहाल्यो, यसमा अलिकति मिक्स मसला र बेसार छ। अब हेर्न सक्नुहुन्छ मेरो अचार म कसरी बनाउँछु भनेर। तपाईँहरू पहिला नुन हाल्ने, अनि त्यसपछि यो हरियो खोर्सानी नि हालिदिने, अनि आफैले बनाएको यो मसला रेडी बनाएको आफैले हाल्ने, अनि यो भइहाल्यो। अनि यो यसरी मिक्स गरिदिने। अब यसो राम्रोसँग मिसाइसकेपछि बट्टामा हालिराख्ने अनि एक हप्ता जति भएपछि खान मिल्छ, पछिसम्म राखेर खान पनि मिल्छ। र यो लप्सी अमिलो यत्तिकै हुने भएकोले नुन अलिक धेरै नै राख्दा हुन्छ। लगभग लगभग मेरो अचार रेडी भएको जस्तो देखेँ मैले, अहिले खानु जस्तो भइरह। र अब एक दुई दिन राखेर खानुपर्छ यो। यस्तो भएपछि बट्टामा हालिराख्ने। अब मैले बट्टामा हाल्न सुरु गरेँ। यो बट्टा चाहिँ सिसाको भए अलिक राम्रो हुन्छ, रबरकोमा नै राम्रै हुन्छ, तर सिसाकोमा अझ राम्रो हुन्छ। सिसाको चाहिँ मसँग सानो मात्रै भएकोले मैले यो रबरकै बट्टामा हाल्दैछु। अब कस्तो हुन्छ हेरौँ। थियो र मेरो चाहिँ अचार रेडी भइसक्यो। यो चाहिँ अलिक सानो बट्टा भयो, अनि त्योभन्दा अलिकति ठुलो यो, त्यसपछि यो ठुलै छ, यो पनि ठुलो छ, यो पनि ठुलै छ। अचार रेडी भइसक्यो। अब चाहिँ मेरो अचार पनि रेडी भइसक्यो। त्यही भएर मैले आजको भिडियो इन्ड गर्न चाहेँ। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूलाई के को अचारको डिमान्ड गर्न मन लाग्छ गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला अनि कमेन्ट एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। ओके, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।